संगठित अपराधको मुद्दादेखि किन डराइरहेका छन् रवि लामिछाने? रवि लामिछानेले रासोपाका नेताहरूलाई जेलबाटै के के भने यसबारेमा पुरै जानकारी। आजदेखि निर्वाचन आचार संहिता लागू हुने, उल्लङ्घन गरे कारवाही गर्ने आयोगको चेतावनी। नेकपा एमाले भन्यो प्रधानमन्त्रीको चीन भ्रमणबारेमा प्रचण्डको टिप्पणी गैरजिम्मेवार र आधारहीन। प्रचण्डको चाइना कार्ड अभिव्यक्ति फिर्ता गर्न र माफी माग्न नेकपा एमालेको आग्रह। किर्तिपुर र काठमाडौँ 16मा माओवादी र एकीकृत समाजवादी बीच तालमेल। किर्तिपुरको मेयरमा कुन कुन दलबाट को को भिड्दैछन् यसबारेमा पुरै जानकारी। माओवादी गभर्नमेन्ट इन वेटिङ हो, फेरि संख्या पनि म्याजिक छ, फेरि सरकार बदलिन सक्ने प्रचण्डको दावी। 601 हप्ता सफाई गर्दा पनि बागमतीको अवस्था उस्तै, किन यस्तो भयो यसबारेमा पुरै जानकारी। पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भयो भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। उनले के र कसका लागि यस्तो भने यसबारेमा पनि पुरै जानकारी। सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट प्रभावित हुँदैन भन्दै सञ्चार मन्त्री गुरुङको दावी। 13 वर्षपछि नेपालले अफगानिस्तानलाई हरायो। सांसद विमलाको निधनपछि गण्डकीमा सांसद बन्ने छिन् स्याङ्जाकी सुनिता। भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रम सरकारले भाँड्न खोजेको प्रभु शाहको आरोप। उपनिर्वाचनमा महेन्द्र राय नेतृत्वको नेसपाले माओवादी केन्द्रलाई सहयोग गर्ने। राजनीतिक स्थायित्वका लागि आन्दोलनको विकल्प छैन भन्दै प्रचण्डको दावी। प्रकाशमान सिंहको आग्रह, अब पनि यसरी कंग्रेस चल्दैन, गुटबन्दी छाडौँ। दक्षिण बेरुतमा इजरायलले पुनः गर्यो आक्रमण, 59 जनाको मृत्यु। ह्रस्व दीर्घ प्रदर्शन गर्ने प्रदीप राउत र साउथ अभिनेत्री कल्याणी आइतबार काठमाडौँ आउने। विजय बरालले केही समय फिल्म नगर्ने भन्छन्, म रिचार्ज हुन चाहन्छु। ह्रस्व दीर्घको चाहजनक सुरुवात, कलेक्सन बारेमा के भन्छन् वितरक, यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल मङ्सिर 2 गते आइतबार, इस्वी सम्मत 2024 नोभेम्बर 17 तारिक। आज मङ्सिर कृष्ण द्वितीया अन्तर्राष्ट्रिय विद्यार्थी दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, रवि लामिछाने सङ्गठित अपराधबाट डराएको भन्ने केही नेताहरूले बताउन थालेका छन्। अहिले रासोपाभित्र पनि यस विषयबारेमा चर्चा हुन थालेको छ। रासोपाभित्र यस विषयले हङ्गामा मचाइरहेको छ। दर्शक महानुभावहरू, आखिर सङ्गठित अपराधभित्र के के मुद्दाहरू पर्ने गरेका छन् त? नम्बर 1 लागु औषध ओसार पसार, नम्बर 2 मानव तस्करी, नम्बर 3 प्राचीन मूर्ति बेचबिखन, नम्बर 4 साना हात हतियारको सप्लाई, नम्बर 5 सवारी साधन चोरेर बेचबिखन, नम्बर 6 संरक्षित जीवजन्तु र तिनीहरूको विभिन्न अङ्गको चोरी पैठारी, नम्बर 7 सुनको अवैध कारोबार आदि पर्ने गर्दछन्। सङ्गठित अपराधको कुरा गर्दा कुन मुद्दामा भन्ने नै हुँदैन, किनभने अपराध गर्नेले बनाएको समूहले जुनसुकै किसिमको पनि अपराध गर्न सक्छ। मानौ उक्त समूहले भ्रष्टाचार गर्ने भयो, ठगी गर्ने भयो, कसैको हत्या नै पनि गर्न सक्ने भयो, मानव बेचबिखन लगायतका जुनसुकै अपराध हुन सक्ने भयो। यदि समूहमा मिलेर सङ्गठित रूपले अपराध गरेको छ भने पनि उसलाई सङ्गठित अपराधको मुद्दा लाग्न सक्छ। र साथमा दर्शक महानुभावहरू, अन्य मुद्दा र सङ्गठित अपराधमा के के फरक छ त? सङ्गठित अपराधमा संलग्न रहेका अपराधीहरू व्यावसायिक अपराधमा बढी केन्द्रित देखिन्छन्। तिनीहरूमा लाभार्जन गर्ने मात्र उद्देश्य रहेको पाइन्छ। यिनीहरू गैरकानुनी धन्दामा मात्र केन्द्रित भएका हुन्छन्। यिनीहरू राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म सञ्चालित रहन्छन्। यिनीहरू निरन्तर अपराध गरिरहेका हुन्छन् र यसलाई अदृश्यगत रूपमा उच्च पदस्थ व्यक्ति र निकायबाट समेत संरक्षण गरिएको पाइन्छ। सङ्गठित अपराध भनेको यही नै हो। र साथमा दर्शक महानुभावहरू, यसमा रवि लामिछाने कसरी आयो त, अथवा रवि लामिछानेलाई यसमा कसरी अनुसन्धान गरिँदैछ त? रवि लामिछाने सम्बन्ध यो मुद्दामा गोर्खा मिडिया नेटवर्कमा सहकारी संस्थाको रकम अनधिकृत रूपमा ल्याएर खर्च गरिएको अवस्था छ। त्यसबाहेक गोर्खा मिडियामा आबद्ध व्यक्तिले विभिन्न सहकारीबाट अनधिकृत पैसा ल्याएर अनधिकृत कम्पनीमा लगानी गरेको देखिन्छ। यसलाई सामूहिक आपराधिक कार्य भनेर त्यसअनुसार मुद्दा चल्न सक्ने देखिन्छ। त्यही भएर अहिले प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। रवि लामिछानेलाई लगाइएको आरोपमा सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन कुनै पनि भूमिका खेलेको प्रमाण नदेखिएको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। तर त्यसरी आएको पैसा खर्च गर्ने काममा उनी संलग्न भएको भन्दै ठगी मुद्दा चल्न सक्ने।
विकल्पमा समेत छलफल भइरहेको छ। उल्लेखित कसुर गर्ने वा गर्न सघाउने व्यक्तिलाई 2 देखि 10 वर्षसम्म कैद सजाय र बिगोको 5 गुणासम्म जरिवाना गर्न सकिने व्यवस्था गरिएको छ। गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेले पाएको 15% सेयर बापत जम्मा गरेको रकमको स्रोत थाहा नभएको र जीवी राई आफैले मिलाएको सार्वजनिक रूपमा बताउँदै आएका छन्। कानुनी रूपमा हेर्दा यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हो। संसदीय छानबिन समितिको प्रतिवेदनमा रविले गोर्खा मिडिया नेटवर्कको सेयर धारण गर्दा तथा सेयर बिक्री गर्दा कृत्य गरेको ठहर पनि गरेको छ। तर यो कसुर अन्तर्गत मुद्दा दायर गर्दा रवि लामिछाने सहकारी ठगको आरोपमा मुक्त हुने देखिन्छ। यद्यपि रवि लामिछानेमाथि अहिले एकैचोटि 3टा मुद्दामा अनुसन्धान भइरहेको छ। यसबारेमा थप अपडेट आउन बाँकी नै छ। र साथमा दर्शक महानुभावहरू, हिरासतबाटै रवि लामिछानेले रासोपाका नेताहरूलाई नआत्तिन भनेका छन्। तपाईँहरूले जनताका पक्षमा काम गर्दै हुनुहुन्छ, जनताको पक्षमा काम गर्नुहोस् र मलाई राजनीतिक प्रतिशोधका लागि हिरासतभित्र हालिएको छ, यो पनि जनतामाझ बुझाउनुहोस् भन्दै रासोपाका नेता कार्यकर्ताहरूलाई उनले बताएका छन्। स्थानीय तहको उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगको बैठकले निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 बमोजिम उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको सहसचिव एवं प्रवक्ता नीता पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आचार संहिता लागू भएको जिल्लाको निर्वाचन हुने स्थानीय तहबाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेको कार्य गराउनु परे आयोगलाई जानकारी गराउनु पर्ने विज्ञप्तिमा उल्लेख छ। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गराउन सबैको सहयोग हुने आयोगको विश्वास छ। निर्वाचन आचार संहिता विपरीत कार्य भए गरेको पाएको वा हुन सक्ने आधार देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा कुनै पनि तरिकाले आयोगलाई जानकारी गराउन आग्रह गरेको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरे कारवाही गर्ने चेतावनी पनि दिएको छ। नेकपा एमाले भारतीय पत्रिका द हिन्दू पत्रिकालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाइना कार्डबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रचण्डले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सरकारका बारेमा गरेको टिप्पणीमा चाइना कार्ड शब्द प्रयोग गरेका थिए। त्यसप्रति एमाले कडा निन्दा र भर्त्सना गरेको हो। नेकपा एमाले परराष्ट्र विभाग प्रमुख रघुवीर महासेठले आज एक विज्ञप्ति जारी गर्दै प्रचण्डले द हिन्दूसँगको अन्तर्वार्तामा गरेको टीका टिप्पणीको घोर भर्त्सना गर्दै टिप्पणी फिर्ता गर्न र जनतासँग माफी माग्न समेत भनेका छन्। महासेठले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड प्रयोग गरी चीन भ्रमणको निर्णय गरेर अपरिपक्वता देखाएको भनेर लेबल लगाउनु निराधार गैरजिम्मेवारपूर्ण भएको बताएका छन्। साथै उनले प्रचण्डको टिप्पणी नेपालको सार्वभौम छवि र परराष्ट्र नीतिमा गहिरो चोट पुर्याउने कार्य रहेको समेत उल्लेख गरेका छन्। एमाले परराष्ट्र नीति सानोतिनो राजनीतिक झगडाको विषय नभएको प्रचण्डको भनाइ निराधार मात्र नभई नेपालको अन्तर्राष्ट्रिय मान्यताका लागि हानिकारक रहेको समेत जनाएको छ। एमाले भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने कुरामा प्रतिबद्धता रहेको बताउँदै प्रचण्डलाई आफ्ना गैरजिम्मेवार अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न समेत आग्रह गरिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच स्थानीय तह उपनिर्वाचनमा काठमाडौँको 2 सिटमा तालमेलको सहमति बनेको छ। सहमति अनुसार काठमाडौँ 16मा एकीकृत समाजवादीलाई माओवादी र किर्तिपुर नगरपालिकामा माओवादीलाई एकीकृत समाजवादीले सहयोग गर्ने सहमति भएको हो। आज बसेको दुई पार्टीबीचको संयुक्त बैठकले सो निर्णय गरेको हो। बैठकले किर्तिपुर नगरपालिकाको नगर प्रमुख पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनलाई नेकपा एकीकृत समाजवादीले समर्थन गर्ने र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष पदका उम्मेद्वार मिनबहादुर मानन्दरलाई नेकपा माओवादी केन्द्रले समर्थन गर्ने निर्णय गरेको छ। अबको 15 दिनपछि देशभरका रिक्त 44 स्थानीय तहका जनप्रतिनिधिका लागि उपनिर्वाचन हुँदैछ। सत्तारूढ दलहरू एक आपसमा प्रतिस्पर्धामा उत्रँदैछन्। निर्वाचन आयोगले तयारी तीव्र पारिरहँदा दलहरू पनि चुनाव हुने क्षेत्रमा बाक्लो देखिन थालेका छन्। यसैगरी संघीय राजधानी समेत रहेको काठमाडौँ किर्तिपुर नगरपालिकाको मेयर पदलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। र साथमा दर्शक महानुभावहरू, किर्तिपुरको मेयरमा कुन कुन दलबाट को को भिड्दैछन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। सत्तारूढ दल नेकपा एमाले किर्तिपुरमा सुरेन्द्र मानन्दरलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी यता सत्तामै रहेको संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि नगर समिति सभापति समेत रहेका कृष्णमान डंगोललाई अघि सारेको छ। यता नेकपा माओवादी केन्द्रले भने प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई अघि सारेको छ। त्यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने ध्रुव बहादुर महर्जनलाई मेयर पदमा उम्मेदवारी उठाउँदैछ। त्यसैगरी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भने किर्तिपुरमा तेस्रो लिङ्गी उम्मेद्वार खडा गरेको छ। त्यसैगरी पछिल्लो निर्वाचनबाट संसदको 21 सिट आफ्नो पोल्टामा पारेको रासोपा पनि यो पटक स्थानीय निर्वाचनमा उभिँदैछ। किर्तिपुरको मेयरमा रासोपाले जयराम कार्कीलाई उम्मेद्वार बनाएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले उक्त धारणा राखेका हुन्। थापाले सबै नेता तथा कार्यकर्ताहरूलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न समेत आग्रह गरे। उनले हरेक गाउँ टोलमै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभई कंग्रेस खुम्चिँदै जाने निश्चित रहेको बताए। महामन्त्री थापाले राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अघि सार्नुपर्नेमा जोड दिए। उनले वैदेशिक रोजगारीमा जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने समेत उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भयो भनेपछि अहिले कंग्रेसभित्र तरङ्ग मचिएको छ। महामन्त्री थापाका विरुद्ध केही नेताहरूले बोलिरहेका छन्। मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफगानिस्तानलाई 2-0 गोल अन्तरले हराएको छ। दुई मैत्रीपूर्ण खेलका लागि ताजिकिस्तानमा रहेको नेपाली फुटबल टोलीले दोस्रो खेलमा जित हासिल गरेको हो। नेपालले 13 वर्षपछि अफगानिस्तानलाई पराजित गरेको हो। पछिल्लो पटक सन् 2011मा भएको एएफसी च्यालेन्ज कप छनौटमा नेपालले अफगानिस्तानलाई 1-0ले हराएको थियो भने दशरथ रङ्गशालामा भएको त्यस खेलमा भारत खवासले गोल गरेका थिए। डुबासेन स्थित सेन्ट्रल रिपब्लिकन स्टेडियममा भएको खेलमा नेपालका लागि जिलेस्पिजङ कार्की र रोहित चन्दले एक एक गोल गरे। दुवै गोल दोस्रो हाफमा भएको थियो। जिलेस्पीले दोस्रो हाफको सुरुवातमै गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए भने रोहितले 78 मिनेटमा गोल थपेका हुन्। विशेष गरी 13 वर्षपछि नेपालले अफगानिस्तानलाई हराएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट पनि प्रभावित नहुने बताएका छन्। लमजुङको गहतेमा निर्माण गरिएको गहते कालिका मन्दिरको आज यहाँ उद्घाटन गर्दै मन्त्री गुरुङले संसदीय छानबिन समितिले नेपालको समस्याग्रस्त सहकारीको अध्ययन गरी प्रतिवेदन तयार पारेको बताए। सबै दलका प्रतिनिधि सम्मिलित छानबिन समितिले तयार गरेको प्रतिवेदनका आधारमा नै अनुसन्धान भइरहेको छ भन्दै उनले भने, धेरै व्यक्तिमाथि प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेको मन्त्री गुरुङले बताए। सरकार अहिले कुनै पार्टीको नेतालाई समात्ने वा फसाउने पक्षमा नरहेको उल्लेख गर्दै उनले सही गलत छुट्याउने जिम्मा न्यायालयको भएको बताएका छन्। सरकारको कामलाई अतिरञ्जित गरेर गाली गर्नु जायज नभएको उनको भनाइ थियो। देशमा भ्रष्टाचार मौलायो भन्नेहरू नै भ्रष्टाचारी हो कि होइन भनेर छानबिन गर्दै गर्दा अनुसन्धान प्रभावित पार्ने गरी नारा जुलुस लगाइरहेको मन्त्री गुरुङले बताएका छन्। रासोपाप्रति लक्षित गर्दै उनले यस्तो बताएका हुन्। गण्डकी प्रदेशसभा सदस्य विमला गौचनको मृत्यु भएपछि अब उनको ठाउँमा स्याङ्जाकी सुनिता थापा सांसद बन्ने भएकी छन्। गौचन प्रदेशसभाको समानुपातिक तर्फ आदिवासी जनजाति महिला क्लस्टरबाट सांसद बनेकी थिइन् भने निर्वाचनका बेलामा कंग्रेसले बुझाएको समानुपातिक तर्फको बन्द सूची अनुसार आदिवासी जनजाति क्लस्टरको 1 नम्बरमा रहेकी गौचनको मृत्यु भएपछि अब 5औं नम्बरमा रहेकी स्याङ्जा चापाकोटकी थापा प्रदेशसभा सदस्य बन्ने भएकी हुन्। आदिवासी जनजाति महिला तर्फबाट म्याग्दीकी गौचनसहित पर्वतकी रेखा गुरुङ, कास्कीकी सरस्वती गुरुङ र लमजुङकी पार्वती तामाङ क्रम सङ्ख्या अनुसार समानुपातिक सांसद बनेर प्रदेशसभा छिरेका थिए। गौचनको निधन भएसँगै क्रम सङ्ख्या अनुसार स्याङ्जाकी सुनिताले प्रदेशसभा सदस्य बन्ने अवसर पाउने नेपाली कंग्रेस गण्डकीका महामन्त्री विष्णु प्रसाद लामिछानेले बताए। विशेष गरी विमलाको निधनपछि गण्डकीमा स्याङ्जाकी सुनिता सांसद बन्ने भएकी छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले पार्टीको मधेस प्रदेश कमिटिले गरेको भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रम सरकारले बिथोल्न खोजेको आरोप लगाएका छन्। शनिबारदेखि सप्तरीबाट सुरु भएको कार्यक्रमलाई सरकारको निर्देशनमा प्रहरी परिचालन गरेर बिथोल्न खोजिएको शाहको भनाइ छ। हाम्रो अभियान टोलीका कलाकार, पत्रकार र युवाहरूको गाडीलाई आज सिराहा र सप्तरीमा प्रहरीद्वारा बिना कारण घन्टौं रोकेर अपमान गर्ने र कार्यक्रम भाँड्ने कार्य भएको छ। शाहले भने, म यो सरकारलाई सोध्न चाहन्छु, शान्तिपूर्ण सभा जुलुस गर्ने संवैधानिक हक के खोसिएको हो? निर्वाचन आयोगमा दर्ता पार्टी र तिनका वैधानिक जनसङ्गठनको गतिविधि रोक्ने सरकारको यो निकृष्ट गतिविधिलाई नेपाली जनताले कसरी लिने? प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा प्रहरी प्रयोग गरी आजपाद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रम भाँड्न खोजिएको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार बन्न सक्ने बताएका छन्। प्रचण्डले आफूहरूसँग म्याजिक संख्या रहेको पनि बताए। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संसदमा माओवादी केन्द्रको 32 सांसद संख्या म्याजिक नै रहेको बताएका हुन्। हाम्रो संख्या फेरि म्याजिक नै छ। हामी 32 भएको हुनाले प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। अध्यक्ष प्रचण्डले भने, त्यसकारण यो सरकारलाई उल्टाएर बन्ने सरकार हाम्रै हो, फेरि चिन्तित हुनुपर्ने कुनै पनि कारण छैन, हाम्रो सरकार चाँडै बन्नेछ। अहिले माओवादीको तौर तरिका देखेर अथवा पपुल्यारिटी देखेर अरू दल पनि दङ्ग परेका छन् भन्दै प्रचण्डले बताए।
महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले स्थानीय तहको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रलाई सहयोग गर्ने भएको छ। 2079 सालमा सम्पन्न सङ्घ र प्रदेशको चुनावमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा लिएर सहभागी भएको सो पार्टीले मङ्सिर 16 गते हुने उपनिर्वाचनमा पनि सोही चुनाव चिन्ह लिएर माओवादी केन्द्रलाई सहयोग गर्ने भएको छ। सो पार्टीका महासचिव रमेश प्रसाद यादवले एक विज्ञप्ति जारी गर्दै स्थानीय तहको चुनावमा पालिका र वडा तहमा उम्मेदवारी दिएका माओवादी केन्द्रका उम्मेद्वारलाई सहयोग गर्ने जानकारी दिएका छन्। आज उपनिर्वाचनको उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा पुनः आक्रमण गर्दा 59 जना मारिएका छन् भने 182 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। एएफपी टिभीका अनुसार निकासी आदेश जारी गरेको केही समयपछि इजरायलले त्यहाँ पुनः आक्रमण गरेको हो। इजरायलले हिजबुल्लाहको गढ रहेको सहरको दक्षिणी उपनगरमा मंगलबारदेखि निरन्तर आक्रमण गरेको जनाउँदै एफटिभीले शनिबार बिहान उक्त क्षेत्रमा भवनहरूबाट धुवाँ उडेको देखाइएको छ र साथमा दर्शक महानुभावहरू, आक्रमणको केही समयअघि इजरायली सेनाका प्रवक्ता अविचाय अद्राईले सामाजिक सञ्जाल एक्सको पोस्टमा होरक विट उपनगरका बासिन्दाहरूलाई उक्त क्षेत्र खाली गर्न आह्वान समेत गरेका थिए। विशेष गरी दक्षिण बेरुतमा इजरायलले पुनः आक्रमण गरेको छ भने 59 जनाको मृत्यु भएको छ। राष्ट्रको लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ सुरु भएको बागमती सफाई महाअभियान 601 हप्ता प्रवेश गरे पनि काठमाडौँ उपत्यकाका नदीनाला भने सफा हुन सकेका छैनन्। विक्रमसम्म 2070 जेठ 5 गते सुरु भएको बागमती सफाई महाअभियान प्रत्येक हप्ताको शनिबार निरन्तर बागमती किनारामा सफाई हुँदै आएको छ भने जति सफाई गरे पनि बागमती सफा नदेखिएपछि हिँड्दैछ पाइला मेट्दैछ भनेर पनि कतिले यो महाअभियानलाई व्यङ्ग्य गरेका छन्। सुरुवाती चरणदेखि नै महाअभियानमा जुटेका अभियानकर्मी किशोर सिंह शाही ढलको व्यवस्था नगरी सिधै फोहोर पानी नदीमा हाल्दा जति सफाई गरे पनि बागमती सफा देखिन नसकेको बताएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीलाई सुदृढ बनाउन गुटबन्दी अन्त्य गर्नुपर्ने बताएका छन्। जिल्ला कार्य समिति मोरङले पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पार्टी व्यवस्थापन नै अहिले कङ्ग्रेसको लागि मूल चुनौती रहेको बताए। यसैगरी अब पार्टी नचल्ने भन्दै कङ्ग्रेसलाई बलियो बनाउन पार्टीलाई व्यवस्थित गरेर लैजानुपर्नेमा उनले जोड दिए। उनले आफ्नो स्वभाव र वरिष्ठतालाई सम्मान गर्ने र पार्टीमा सबैसँग मिलेर काम गर्ने रहेको प्रश्न पारे। आउँदो महाधिवेशनमा के गर्ने भन्दा पनि पार्टी संगठनलाई कसरी बलियो बनाउनेतर्फ आफ्नो ध्यान रहेको सिंहको भनाइ थियो। उपप्रधानमन्त्री सिंहले 7 बुँदे सहमतिको जगमा वर्तमान सरकार बनेको भन्दै राजनीतिक स्थिरता र आर्थिक समृद्धिकै लागि सरकारले काम गरिरहेको जिकिर गरे। भारतीय अभिनेता प्रदीप रावत र साउथ अभिनेत्री समेत रहेकी उनकी पत्नी कल्याणी नेपाली फिल्म ह्रस्व दीर्घको प्रदर्शनका लागि आज दिउँसो नेपाल आउने भएका छन्। अभिनेत्री समेत रहेकी निर्मात्री निता ढुङ्गानाले आज 31 बजे रावत दम्पति काठमाडौँ विमानस्थलमा अवतरण गर्ने जानकारी दिइन्। रावत दम्पति एक साता काठमाडौँमा रहेर फिल्म प्रवर्धनको कार्यमा व्यस्त हुनेछन्। काठमाडौँ बसाइमा पत्रकार सम्मेलन, मिडिया इन्टरभ्यूदेखि हल भिजिटसम्मका कार्यक्रममा प्रदीप र कल्याणी सहभागी हुने जनाइएको छ। शुक्रबारदेखि प्रदर्शन सुरु भएको यो फिल्ममा रावतले निताको बुवाको चरित्रमा अभिनय गरेका छन् भने जहाँ उनलाई एक धर्मगुरुको रोलमा देख्न पाइन्छ। कल्याणी पनि साउथ अभिनेत्री हुन्। उनले चर्चित कन्नडा फिल्महरूमा अभिनय गरेकी छन्। सन् 2011 को सुसाइड, सन् 2012 को ड्रामा, सन् 2013 को जयमान्ना मागा लगायतका उनका हिट फिल्म हुन् भने उनी विशेष गरी चरित्र अभिनेत्रीको रूपमा ती फिल्ममा देखिने गरेकी छन्। फिल्मको प्रचार प्रसारका लागि अन्य कलाकारलाई पनि पालै पालो काठमाडौँ ल्याउने जानकारी निताले दिइन्। ब्रह्मानन्दम र अली पनि आउने चर्चा छ, तर यसबारेमा निदो भइसकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माणको बेलामा आफूहरूले फरक मतको रूपमा छाडेका शासकीय स्वरूप, निर्वाचन प्रणाली र पहिचानको मुद्दाका लागि नयाँ आन्दोलन अघि बढाउने बताएका छन्। नेकपा माओवादी केन्द्र काभ्रे काठमाडौँ सम्पर्क समन्वय समितिको चौथो भेला तथा प्रशिक्षण उद्घाटन गर्दै उनले मुलुक अब यथास्थितिमा चल्न नसक्ने भएकाले ती मुद्दा उठाउन पुनः आवश्यक भएको बताएका हुन्। हामीले संविधान जारी हुँदा जे नोट अफ डिसेन्ट लेखेका थियौँ, ती पुरा नहुँदासम्ममा देशमा राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिले गति नलिने विगतको दशकको अनुभवले देखाइसकेको उनले बताएका छन्। अभिनेता विजय बराल यति बेलामा सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीको सफलताको सेलिब्रेसनमा व्यस्त छन्। पहिलो लिड फिल्मको रूपमा यसले उनलाई अनपेक्षित सफलता दिलाएको छ। पूर्णबहादुरको सारङ्गीको जादुमय सफलतापछि उनी तत्काल अर्को फिल्म गरिहाल्ने पक्षमा छैनन्। कम्तीमा केही समय उनी फिल्म होइन नाटकमा व्यस्त हुनेछन्। मलाई केही समय रिचार्जका लागि समय आवश्यक छ। यसका लागि मेरो रुट मण्डला थिएटरमा नाटकमा व्यस्त हुन्छु, केही समय फिल्म गर्दिन भन्दै हामीसँग उनले बताएका छन्। यो फिल्मको सफलतापछि अब के हुन्छ भनेर आफूले तत्काल नसोचिसकेको उनले बताए। सम्भवत उनी आगामी दिनमा कसरी अगाडि बढ्ने र कस्ता फिल्म गर्ने भनेर योजना बनाउने तयारीमा छन्। यसका लागि उनी केही महिना फिल्मबाट विश्राम लिन चाहन्छन्।
अभिनेत्री निता ढुङ्गाना निर्मित फिल्म ह्रस्व दीर्घले सुखद सुरुवात गरेको छ। शुक्रबार बिहानी सोबाट नै फिल्मले देशभर उत्साहजनक व्यापारको सुरुवात गरेको वितरक मनोज राठीले बताए। उनका अनुसार शनिबार फिल्मको देशव्यापी अकुपेन्सी 100% रहेको थियो भने आज पनि त्यस्तै देखिएको अवस्था छ। पर्याप्त सो नहुँदा धेरै दर्शकहरू टिकट नपाएर फर्किन समेत बाध्य भएको वितरक राठीको दावी छ। फिल्मले राम्रो सुरुवात गरेको छ। कलेक्सन बारेमा आज साँझसम्म जानकारी दिनेछौँ भन्दै राठीले हामीसँग भने। निर्मात्री तथा अभिनेत्री निता ढुङ्गानाले फिल्मले पहिलो दिन राम्रो व्यापार गर्दा पनि शनिबार सो नथपिएको गुनासो पनि गरेकी छन्। शनिबार क्युएफएक्स, बिग मुभिज, वान सिनेमाज, एफक्युज सिनेमाज लगायतमा दर्शक प्रतिक्रिया बुझ्न फिल्मको निर्माण टिम पुगेको थियो भने फिल्मको टिम हल पुग्दा दर्शकले ताली र सिटीले स्वागत गर्दै ह्रस्व दीर्घको दोस्रो भागको माग समेत गरिरहेको देखिन्थे। विशेष गरी ह्रस्व दीर्घको उत्साहजनक सुरुवात भएको छ भने कलेक्सन बारेमा वितरकले आज जानकारी दिने भएका छन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।